यति बेला चाहिँ हामी बलिहाङ नदीको किनारामा छौँ, पाल्पाको दोभानमा।
महामहिम डाक्टर गोपाल गुरुङज्यूले मानव उत्पत्तिको विषयमा त होइन, उहाँले लेख्नुभएको विभिन्न पुस्तकहरूमा उल्लेखित छँदैछ। अनि अब सबैभन्दा पुरानो सत्य तथ्य चाहिँ यही भयो होइन, किनभने यो चाहिँ 1 करोड 10 लाख वर्ष पुरानो प्रमाण भन्ने कुरो आयो नि त होइन। 1.5 सेन्टिमिटर लम्बाइ, 1 सेन्टिमिटर चौडाइ होइन। र अर्को फेरि उहाँको महत्त्वपूर्ण उहाँको माग र मुद्दा जुन हामीले नाराको रूपमा उठाएर आयौँ नि, त्यो चाहिँ नेपालमा चाहिँ खस भाषा बाहेक, खस भाषा त छँदैछ होइन, खस भाषा जसरी सम्पर्क भाषाको रूपमा छ त्यसरी नै सम्पर्क भाषाको रूपमा चाहिँ अङ्ग्रेजी र हिन्दीलाई पनि मान्यता दे भनेर जुन नारा होइन, माग र मुद्दा उठाउँदै आइरहेका छौँ नि मङ्गोल नेसनल अर्गनाइजेसनले, त्यो चाहिँ एकदमै यहाँ आएर चाहिँ जायज रहेछ भन्ने कुरा बुझ्यो।
हजुर।
यो मानव उत्पत्तिको विषयमा त खस भाषामा मात्रै त खोजेर होइन, खोज अनुसन्धान गरेर पर्याप्त मात्रामा कुरा नहुने रहेछ। त्यो त हिन्दीबाट पनि खोज्नुपर्ने रहेछ होइन। त्यसपछि अङ्ग्रेजी भाषीहरूले पनि आएर खोज्नु पाउनुको लागि अलिक सजिलो हुनुको लागि चाहिँ होइन, यो चाहिँ सम्पर्क भाषाको रूपमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले उठाउँदै आएको माग र मुद्दा यो नारा चाहिँ जायज रहेछ भन्ने कुरा चाहिँ यसबाट प्रश्न हुन्छ।
हजुर। यति बेला हामी बलिहाङ नदीको किनारामा छौँ। सङ्गठनका श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूले महत्त्वपूर्ण कुराहरू प्रस्ट्याइसक्नु भएको छ।